नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। संसदमा पेश भएको अमेरिकी सम्झौता एमसीसी पास गर्ने बारे सत्तारूढ माओवादी र नेकपा एकीकृत समाजवादीसँग ढुक्क नभएका प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्षी एमालेसँग निरन्तर छलफलमा। शुक्रबार साँझ एमालेसँग वार्ता गरेका प्रधानमन्त्रीले अहिले केही बेरमा एमाले अध्यक्ष केपी ओलीसँग पुनः भेटवार्ता गर्दै। एमसीसीलाई टुङ्गो लगाएर सत्ता गठबन्धन जोगाउने अन्तिम प्रयासमा आफू रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमसीसीकै कारण गठबन्धन टुटे विगतमा प्रतिगमनकारी भनिएको शक्ति एमाले पुनः हावी हुने खतरा देखिएको उल्लेख। हाल नेपालमा रहेको पश्चिमी न्यून चापीय प्रणालीका कारण आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। भोलिदेखि केही दिन कुनै पनि मौसमी प्रणालीको प्रभाव नरहने जल तथा मौसम पूर्वानुमान महाशाखाको जानकारी। एमसीसी बारे अलमलमा देखिएको जनता समाजवादी पार्टी जसपाले आज निर्णय गर्ने। केन्द्रीय कार्यकारिणी समितिको आजको बैठकले एमसीसी सम्झौताबारे निर्णय लिने प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाको जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई सिध्याउन खोजेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। एमसीसीलाई सैन्य रणनीतिको अङ्ग बनाउने कागजमा ओली नेतृत्वको सरकारका मन्त्रीले हस्ताक्षर गरेको र बिमस्टेक संयुक्त सैन्य अभ्यासमा पनि नेपाली सेना सहभागी गराउन तत्कालीन ओली सरकार तयार भएको आरोप। निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जवराले सवारी साधनको नम्बर प्लेट अंग्रेजीमा राख्न आर्थिक लेनदेन गरी फैसला गरेको वरिष्ठ अधिवक्ताहरूको आरोप। संविधानमाथि नै खेलवाड गर्ने गरी खारेज भइसकेको रिटलाई संवैधानिक इजलासमा लगेर करोडौं चलखेल गरेको उल्लेख। आगामी प्रतिनिधि सभा निर्वाचनमा चितवनबाट उम्मेदवारी दिने नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको घोषणा। पार्टीले टिकट दिए चितवनबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने जिकिर। आगामी स्थानीय तह चुनावका लागि 1,18,231 म्यादी प्रहरी भर्नाका लागि प्रहरी प्रधान कार्यालयको प्रस्ताव। म्यादी प्रहरीको तलब भत्ता र खाजामा करिब 7 अर्ब रुपियाँ खर्च हुने आंकलन। रुसी आक्रमणमा परेको युक्रेनमा रहेका नेपालीहरू सुरक्षित रहेको र उनीहरूसँग सम्पर्क भइरहेको जर्मन स्थित नेपाली दूतावासको जानकारी। हालसम्म 193 जना नेपाली सम्पर्कमा आएको बर्लिन स्थित नेपाली राजदूतावासको जानकारी। मोटरसाइकल दुर्घटनामा घाइते भएका सुर्खेतको भेरी गंगा नगरपालिका 1 का वडा अध्यक्ष नवराज कार्कीको उपचारको क्रममा मृत्यु भएपछि स्थानीयद्वारा आज बिहानैदेखि सुर्खेतको छिन्चु बजार र सडक बन्द। दोषीलाई कारवाही हुनुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राख्दै स्थानीय आन्दोलित। लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक 15 दिन बन्द हुने। तिमाङ छहरामा रहेको काठेपुल जीर्ण भएकाले कलभर्ट निर्माणका लागि फागुन 20 देखि चैत्र 5 गतेसम्मका लागि सडक बन्द हुने डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयको जानकारी। विश्व व्यापारमा रुस युक्रेन युद्धको असर। सातामा 1500ले सुनको मूल्यमा वृद्धि। खाने तेल र पेट्रोलियम पदार्थ तथा अन्य औद्योगिक कच्चा वस्तुमा पनि मूल्य बढ्यो। आज तेस्रो दिन युक्रेनको राजधानी किभमा रुसी सेनासँग भिडन्त सुरु भएको युक्रेनको समाचार एजेन्सी इन्टरफ्याक्सको जानकारी। सर्वसाधारणलाई सुरक्षित स्थानमा रहन र झ्याल वा बरन्डामा ननिस्कन चेतावनी। देश छाड्न चाहे आफूले सघाउने अमेरिकी प्रस्तावलाई युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीद्वारा अस्वीकार। रुसी हिटम्यानहरू किभमा आइसकेको र जेलेन्स्कीको सुरक्षामाथि खतरा रहेको अमेरिकी गुप्तचरको चेतावनी। र युक्रेनमा जारी आक्रमण बन्द गर्न रुसलाई मानवाधिकार एलायन्सको आग्रह। लोकतन्त्र र मानवाधिकार विरुद्ध नजान रुसलाई सुझाव। संवाद मार्फत शान्तिपूर्ण समाधान खोज्न विश्व समुदायलाई आग्रह। आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।